दिदीको परिचय पाउन।
मेरो घर पहिला यो धादिङ मलेखु हो, अनि गजुरी गाविस हो। अहिले बसाइ चाहिँ 41 सालदेखि हामी चितवन गएर चितवन खुरखुरे भन्ने ठाउँ, वीरेन्द्रनगर खुरखुरेमा।
यो माइती घर मण्डलामा तपाईँ के गर्दै हुनुहुन्छ?
माइती घर मण्डलामा म केही गर्ने होइन, म यहाँ तपाईँहरूको यो काठमाडौँका चाहिँ जुन बासिन्दाहरूले 79 सालमा चाहिँ देखिको यहाँ माइती घरमा चाहिँ धरना बसेको देखेर म पनि यही भित्रमा आएर बसेको थिएँ। अनि दुर्गा प्रसाईको त्यो जुन 7 गतेबाट चाहिँ मङ्सिरको 7 गते निषेधाज्ञा लाग्दियो, अनि त्यहाँबाट चाहिँ 5 महिनासम्म निषेधाज्ञा थियो। अनि मैले त्यसमा वैशाखको 5 गतेको दिन चिठी लगाएर सेडी कार्यालयमा दिएपछि चिठी हुर्याइदियो सेडीले। अनि चिठी हुर्याएपछि अनि हामीले कुनै हालतमा नि हामी निषेधाज्ञा तोडेर हामी बस्नैपर्छ, देश जनताको लागि, राष्ट्रको लागि, यो धरती आमाको लागि, यो माटो रुवाको यो आँसु पुस्नको लागि भनेर अनि हामीलाई निषेधाज्ञा खुलाइदिनु भयो। अनि हामी बसेको।
तपाईँहरू त राजावादी हो होइन?
हामी अब राष्ट्रवादी नै हो, राष्ट्रवादी अब राजावादी सबैलाई माया गर्ने, माटोलाई माया गर्ने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने मान्छे हो कि हामी।
तपाईँहरू त राजा आओ देश बचाओ भनेर त नाराबाजी लगाउनु भएको आज वर्षौँ वर्ष दिन भइसक्यो, खै त आजको दिनसम्म पनि त राजा आएन नि त।
आज यही माइती घरमा तपाईँहरू यो काठमाडौँका राजावादीहरू राष्ट्रवादीहरू बसेको ठाउँमा म पस्न आएको हो। अनि त्यहाँबाट उनीहरू पनि कहाँ गए अहिले फेरि यहाँबाट फुटेर निक्लेर, तर राजा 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 भनेको छ। आज यो राजावादीले गर्दा राजा आउनु नदिएको चाहिँ कारण यो चाहिँ मैले प्रष्ट बुझेँ। म 5 वर्ष भयो अहिले काठमाडौँ बसेको। राजाले नै म राजा भन्ने, म राजावादी भन्ने, राजासित पैसा माग्ने, ल्याउने, ठग्ने, खाने, अनि राजा नल्याउने जनतालाई दुःख दिइरहने, जिल्ला जिल्लाबाट जनता बोलाउने, आज राजा ल्याउने यति गते भन्ने, राजा नल्याउने, यस्तो भएर आज 4 वर्ष बितिरहेछ।
त्यस्ता राजावादी भनाउँदाहरू जस्तै राजाको फोटो बेचेर खानेहरू, सटर खोलेर बस्नेहरूलाई चाहिँ तपाईँहरूले किन कारवाही गर्नु सक्नु भएन नि?
हामीले कसरी कारवाही गर्ने? हाम्रो हातमा सत्ता छैन, हामीले कारवाही गर्न हामीलाई चाहिँ उनीहरूले उल्टो हामीलाई कारवाही, सडकमा किन बसे अरे, राजा किन चाहियो अरे भनेर त उल्टो उनीहरूले हामीलाई भन्छ, हामीले के कारवाही गर्ने? उनीहरू आफै राजा भएर चाहिँ राजा भन्ने, अनि पैसा लुट्ने, झुन्डो झुन्डो भएर बस्ने, अनि 10 जनाको ग्रुप बनाउने, अनि त्यहाँबाट मिटिङ गर्ने, अनि राजा ल्याउने, म प्रधानमन्त्री। खालि मन्त्रीभन्दा यहाँ पद केही खोजे होइन, देशको जनताको लागि यहाँ कसैले कुरा गरे होइन, पदको कुर्सीको मात्रै कुरा।
फेरि राजाको चाहिँ दैनिक रूपमा चाहिँ आन्दोलन भइरहेछ, राजा आओ देश बचाओ भनेर चाहिँ सडकमा चाहिँ रेली गरिरहेछ, मोटरसाइकल कहिले रेली कहिले पैदल यात्रा रेली गरिरहेछ भनी गरिरहेको अवस्थामा चाहिँ राजाको फेरि नाम बेचेर खानेहरू यस्ता राजावादीहरूको कारणले नि राजाकोलाई चाहिँ हामीले ल्याउन सकेन भनेर तपाईँले ती राजा विरोधीहरूलाई चाहिँ आरोप लगाउनु भइरहेछ। आज देशमा साँच्चीकै राजावादी भन्नेहरू चाहिँ राजाको फोटो बेच्नेहरूले नि को कारणले गर्दाखेरि राजा नआएको हो त?
म के भन्छु भने 79 सालमा को चुनावभन्दा त्यसमा सुन्ना थियो, राजाको सिट थिएन। 79को चुनावमा हामी जनताले भोट दिएर 14 सिट आयो नि। 79मा 14 सिट आएपछि त अहिलेको चुनावमा त जस्तो बालेनलाई खन्डिएको थियो भोट, त्यस्तो त राजावादीलाई खनिनु पर्थ्यो। त्यो किन कम भयो भने जब यी 14 सिट ल्याउनेहरूले जुन हामी माइती घरमा बस्नेहरूलाई, हामी जनतालाई उनीहरूले नभेट गरेर उनीहरू मै ठुलो, म राजावादी, म चाहिँ संसदमा गएको भएर उनीहरूले चाहिँ भनेले गर्दा मैले त यो 2 वर्ष अगाडि के भनेको छ, यो राजेन्द्र लेग्देनहरूलाई, यो राजावादीहरूलाई तपाईँहरूले 79को चुनावमा भोट जितेर आउनु भएर आएपछि जनता भाटामा आउनुभएको भए यतिखेर राजा आइसक्नुहुन्थ्यो, राजा स्थापना भइसक्नुहुन्थ्यो। तपाईँहरू गणतन्त्रको खोल ओढेर गणतन्त्रको भत्ता तलब जागिर खान गएर गाडी चढेर किन हिँड्नुभयो? हामी जनता भाटामा किन आउनु भएन? यो कमजोरले गर्दा आज हिजो यहाँ के प्रस्ताव भयो भने राजा चाहिन्छ भन्ने, तपाईँहरूको राजा लेग्देनले किन भोट हार्यो त भन्दाखेरि आज लेग्देनले 79मा भरतपुर चितवनमा जानुभएको थियो। चितवनको 1 नम्बर क्षेत्रमा लेग्देनलाई भगवान जस्तो मान्छन्। 1 नम्बर क्षेत्र मेरो पनि हो। म त्यो 1 नम्बर क्षेत्रको मान्छे आएर आज यहाँ 4 वर्ष बस्दा एक दिन पनि राजेन्द्र लेग्देन हाम्रो माइती घरमा मुख देखाउन आउनु भएन। यो कारणले उहाँले अहिले हार्नुभएको। जनता र देशको हितमा काम गर्नु भएको भए उहाँले अहिले 14 सिटको आज 50 सिट आउँथ्यो राजाको, उहाँ हाई हाई हुनुहुन्थ्यो। आज जनता र राज्यको हित।
हितमा काम नगरेर स्वार्थीको चाहिँ राजनीति गरेर आज उहाँले हार्नु हुँदा हामीलाई शुद्ध कति मलिनो बनाइदिएको छ जनताहरूले।
भन्नाले राप्रपा हार्नुको कारण पनि राजेन्द्र लिङ्गदेन हो भनेर तपाईँले आरोप लगाउनु भएको हो।
सबैलाई भनेको छु, चुनावमा नउठ्नु राजा यदि राष्ट्रिय समेत राष्ट्रिय हितमा चाहिँ चुनाव हुनुपर्छ। अहिले तपाईँहरूले चुनाव नगर्नु भएर श्रीपाद ज्ञानेन्द्र सरकारले बोलिसकेपछि आज त्यसको भोलिपल्ट सब यो माइतीघरमा जम्मा भए भएदेखि आज हामी कुनै हाल्दा पनि पछि पर्नु पर्दैन थियो। आज हामीले जित्थ्यौँ, हामीले जनताले भोट दिन्थे। किन दिने? राजा चाहिएको छ, राजाले भोटमा आएको होइन, राजा भोटको होइन, राजा राजा हो भनी नेताहरूले चाहिँ भोट मागेर बाक्सा लिएर नेता बस्दाखेरि त्यो नेताले गरेको काम नरुचाएर जनताले भोट नदिनु कारण यो भएर हारेको।
79 सालमा राप्रपाको 14 सिट थियो भने अहिले 82 सालमा चाहिँ जम्मा 5 सिटमा चाहिँ खुम्चिनु परेको छ। भनेपछि राजावादीले साँच्चीकै यो ताले चाहिँ राजावादी पार्टीलाई नदिकन के घन्टी चुनाव चिन्हमा भोट हालेको हो त?
राजावादीको मान्छेले जुन नेताहरूले काम नगरेको कारणले गर्दा घन्टीमा चाहिँ अब जे भयो कहाँ हाल्ने त, पुरानोको मुख सबै पुरानो आइरहेछ तिनै पार्टीका। अनि नयाँ हुन्, हामीलाई राजा चाहिएको छ, राजा भनेर काम गर्ने हाम्रा नेताहरूले राम्रो काम नगरे भएर हामी घन्टीमा दिन्छौँ भनेर उनीहरूले अन्न धुन्न भएर भोट हालेका हुन्।
अनि तपाईँहरू त 365 दिनमै चाहिँ माइती घर मण्डलामा चाहिँ काठमाडौँमा चाहिँ राजा आओ देश बचाऊ भन्दै चाहिँ सडकमा आन्दोलन गर्नु भइरहेछ। अनि चुनावमा चाहिँ राजा ल्याउने मौका पाएको बेलामा चाहिँ, अवसर पाएको बेलामा चाहिँ राजावादीको पार्टी र राजावादीको दललाई चाहिँ भोट नदिएर अरू लोकतन्त्र गणतन्त्रवादीको पार्टी दललाई भोट दिएपछि अनि यो अवस्थामा चाहिँ राजा कसरी आउँछ त?
हामीलाई त हिजो चुनावमा उठ्न भनेर हाम्रो उम्मेदवारमा दर्ता गरेको थियो, फोटो लगाएर टाँसेको थियो, तपाईँहरू आफ्नो क्षेत्रबाट उठ्नुहोस् भनेको थियो। हामी चुनावमा उठ्दैनौँ, हामी चुनाव हामीलाई चाहिँदैन, यो जनताको चुनाव होइन, यो जुन गणतन्त्रलाई चाहिएको उसको सुशीला कार्कीको चुनाव हो, अन्तरिम सरकारको। हामी चुनाव स्वीकार्दैनौँ भएर हामी पनि हाम्रो पनि क्षेत्र थियो, हाम्रो पनि हक अधिकार थियो। अनि यी राजावादीहरू किन गए चुनावमा, किन भाग लिएर चुनावमा उठ्नु कारणले यो हारे। उनीहरू हामीबाट आइदिएको भए आज यो गति हुँदैन थियो, राजा अस्ति नै आइसक्नुहुन्थ्यो। यो
चुनाव भइसकेपछि चाहिँ जुनै दल पार्टीलाई पनि त चुनावमा त भोटै राख्नु पर्थ्यो नि त, होइन होला त?
हामी त चुनावै बहिष्कार गरे मान्छेलाई।
तपाईँहरूले चुनाव बहिष्कार गरेर अहिले के राजा आयो त?
राजा आउनेलाई चाहिँ हाम्रा पार्टीहरूले, हाम्रा राजावादीहरूले हामीलाई चाहिँ बार लगाइदिए, छेक हालिदिए, हामीले सकेनौँ। उनीहरू नेतालाई मान्नु पर्ने रहेछ। नेता मान्दाखेरि हामीले चाहिँ कार्यक्रममा चाहिँ के हाम्रो नेतृत्वमा हामीलाई दिए, हाम्रो नेतृत्वमा आए माइती घरमा आएर जुन 15 गतेको घटनामा चाहिँ एउटा शङ्कर मगाइले भनिरहेको छ मलाई त्यो
होइन, राजावादीको पार्टीको नेतृत्व गर्ने कति व्यक्तिहरू छन् त्यस्तो, त्यो सबैलाई राजावादीको नेतृत्व गर्नेलाई चाहिँ जिम्मेवारी दिनुपर्ने हो त? अनि त्यसपछि मात्रै राजा आउने हो त?
भदौमा राजेन्द्र लेग्देन र को अब नेतृत्वबाट उहाँहरू संसद भवनसम्म हामी सबै यत्रो जनता माइती घरदेखिको संसद भवनसम्म लाइन लगाएर गयो। त्यहाँ गएर चाहिँ खोइ त नेतृत्व गर्ने को त, ज्ञानेन्द्र शाही र राजेन्द्र लेग्देन भन्दाखेरि खोइ त भने सिंहदरबार थुन्या छ भनेर भने, ल हाम्रो नेतालाई निकाल्न जाने भन्दाखेरि थुन्या त होइन रहेछ, बेलुका त खबर आयो त सही गरेको, कहाँको पैसा सही गरे भन्ने आयो। अनि यस्ता ढाँटेपछि अनि जनताले विश्वास गर्छ, अनि जनताले भोट दिन्छ, यही कारणले हो।
भन्नाले राप्रपा पार्टी राजावादी होइन भन्नु चाहनुभएको हो?
राजावादी चाहिँ भन्ने, गणतन्त्रको लोतो मारेर खाने, अनि अहिले कहाँ राजा ल्याउने भन्दै खाँदै गर्ने, यो पनि व्यक्त हामीलाई चाहिँ उसकै मान्छेहरूले हामीलाई सुनाइसकेको हो।
अनि राप्रपा पार्टी राजावादी होइन भएको भए राजेन्द्र लिङ्गदेनलाई चाहिँ राजाले किन दर्शन भेट गर्नुहुन्थ्यो त?
तर हो राजावादी हो, राजासितको मिलन छ थियो, तर भित्रभित्र चाहिँ आफ्नो स्वार्थीको व्यापार राजनीति गर्ने, बाहिर बाहिर चाहिँ राजा राजा भनेर जनतालाई देखाउने, त्यो कारणले आज भोट हारेको कारण त्यो हो। तपाईँ प्रष्ट हुनुहोस्। अब यिनले कहिले पनि अब हामी अगाडि बढ्न सक्छौँ भनेर यिनीहरूले नचाहे पनि हुन्छ, किनभने आज हामीलाई हामी त उनीहरूको मान्छे थियो नि, हामी चाहिँ राजावादी भएर माइती घरमा आएर बसेपछि हामीसित सपोर्ट नगरेर यिनीहरू किन गए झुन्ड झुन्ड बन्नलाई? त्यो कारणले आज भोट हारिरहेछन्। अब यिनलाई पछुतो भइरहेछ, अब यिनले कहिले पनि अगाडि बढ्न सक्दैनन्।
राजेन्द्र लिङ्गदेनको पार्टी हार्दाखेरि राजा पनि त हार्यो नि त, होइन त?
त्यही भएर हिजो हामीलाई आयो नि त, हामीले चाहिँ भोग्नु पऱ्यो, हामीले सुन्दा त्यो उनीहरूको भनाइ खानु पऱ्यो। हिजो तिम्रो राजेन्द्र लेग्देनले हार्यो, तिमी के को राजा भनेर भन्दाखेरि हामीलाई कति चोट परिरहेछ होला यहाँ। हाम्रो त भित्र त मुटुमा चाहिँ मुर्गी हाने जस्तो मन परेको छ।
तपाईँले भन्दै गर्ने क्रममा चाहिँ राप्रपा पार्टी चाहिँ राजावादी पार्टी हो भनेर एकतिर भन्नुहुन्छ भने एकतिर चाहिँ राजावादी पार्टी नै होइन भन्नुहुन्छ। भनेपछि अब तपाईँको विश्वास गर्ने कि म राप्रपाको सभापति राजेन्द्र लिङ्गदेनको विश्वास गर्ने?
राई र
को राजावादी हो अब छुट्याइदिनु पर्यो।
लेख्दैनहरूले त जहाँलाई हामीलाई उनीहरूको जुन समूहहरूले हामीलाई बोलाउँदा नि हामी गएर स्वीकारेको हो, हामी कलङ्कीमा पनि गएको हो, कहाँ कहाँ उहाँहरूको चाहिँ कार्यक्रम थियो हामी गएको हो। तर उहाँले हामीलाई मतलब नगर्दाखेरि उहाँले भोट चुनाव हार्नु भएको चाहिँ कारण योबाट चाहिँ सानो ग्रुप भयो, उहाँको ठुलो ग्रुप भएन।
अनि राप्रपा पार्टीका नेताहरूलाई चाहिँ किन भोट हाल्नु भएन उम्मेदवारहरूलाई चाहिँ?
हामीले
तपाईँको पनि त कमी कमजोरी देखियो नि त, राजा नल्याउनेमा तपाईँहरूको पनि त हात देखियो नि त।
त हलोमा हामी त अहिले त हामी उठ्दै नउठेको
होइन, नउठे तापनि राप्रपा पार्टीबाट त 77 जिल्लाबाट त संसद उम्मेदवार त उठाएको थियो नि त। तपाईँहरूले राप्रपा पार्टीमा किन भोट नहालिकन बहिष्कार गर्नुभयो? आखिरमा यो भोट नहाल्दाखेरि कसलाई फाइदा भयो भन्दाखेरि लोकतन्त्र गणतन्त्रवादीहरूलाई फाइदा भयो।
हो।
राजालाई ल्याउने त बाटैमा तपाईँहरूले त बाँस ठडा गरिदिनु भयो, रोकिदिनु भयो। यसमा तपाईँको पनि त गल्ती कमी कमजोरी छ नि त।
हामीलाई फोन आएको थियो, तर मेरो क्षेत्रमा म चितवन गइनँ, म काठमाडौँमा थिएँ। सबले हलोमा भोट हालिदेऊ, अब उठिहाले हाम्रा नेताहरू, हलोलाई भोट हालिदेऊ, हलोलाई सहयोग गरिदेऊ, अब जे भयोस् भयोस् हलोलाई अगाडि बढाइदेऊ भनेर त हामीले सबैलाई जानकारी दिएको थियो त। अनि मुखले भनेर कसैले गर्ने छ?
राजावादी पार्टी नेताहरू या दलहरू भनौँ या नागरिक जनताहरूले चाहिँ भोट दिने बेलामा पनि हलोमा भोट हाल्छु भनेर चाहिँ घरबाट बाहिर निस्क्यो, तर भोट बुथमा पुग्दाखेरि चाहिँ घन्टीमा भोट हाल्यो नि त। यो त राप्रपा पार्टीलाई चाहिँ अन्याय गरेन त तपाईँहरूले?
म के भन्छु, तपाईँहरू नभन्नुहोस् हामीलाई, हामी चुनाव बहिष्कार गर्ने मान्छेलाई तपाईँ नभन्नुहोस्। यो आर्मी हो,
होइन, त्यस्तो आरोप लागेका छन्। अहिले राप्रपा पार्टी हार्नुमा पनि राजावादी पार्टीकै हात छ भनेर यो समाचार आइरहेछ।
यो सबै आर्मीले हामीले त के भन्थ्यौँ, यदि चुनाव हुनै सक्दैन, यदि चुनाव यो एमालेहरूले चुनाव हार्ने भयो भने केपी ओलीले चुनाव हार्छ भन्नेमा चाहिँ चुनाव सार्छ भन्नेमा हामी थियौँ। तर उनीहरू बढी बाटो काग बाटो
तर त्यस्तो भएन। एमाले चुनाव हार्यो भने चुनावै भड्काउँछ भनेर जुन आरोप लगाउनु भयो, खोइ त उहाँ एमाले झन् शान्त तरिकाले चाहिँ चुनाव सम्पन्न भयो।
चुनाव हो हो
अहिले अन्तिम सरकारले चाहिँ सुशीला कार्कीले बधाई पनि दिनुभयो एमालेलाई।
हो। केपी ओलीले म त पैसा छ, मलाई त 20,000 भोट भए पुग्छ, 20,000 भोटलाई 20 करोड, एउटा भोटलाई 1 लाख रुपियाँ, मेरो पैसाको भोट छ मेरो क्षेत्रमा। ए बालेन के गर्न, हामीले नचिन्ने पैसा लिएर आयो भनेर बालेनलाई भनेको थियो। तर केपीले पैसाको घमण्ड देखाउँदाखेरि आज जनताले देखाइदियो, केपी ओलीको पैसा खायो, भोट घन्टीमा दियो। अब यसमा उहाँले सोधेकोमा मैले प्रश्न दिएको हो क्या ल। अब यो कुरामा अब छोड्नु ल।
भन्नाले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाको लडाइँमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि र बालेनलाई मात्रै फाइदा भयो होइन?
अब यो नेताहरूको कारणबाट त्यो जनतालाई पनि घुम्रामा चाहिँ यो नेताहरूले नहालिदिया भए जनता त जान्थ्यो त, आफ्नै हलोमा भोट हाल्न जान्थ्यो, राजालाई भोट हाल्न जान्थ्यो। आज
अब तपाईँ भन्नुहोस्, तपाईँको नेतृत्वमा चाहिँ अब राजालाई चाहिँ कहिले राजगद्दीमा स्थापना गर्नुहुन्छ? राजावादीले कहिले ल्याउँछ ल भन्नुहोस्?
अब म के भन्छु भने हामी अब बालेनजी त दुई तिहाई बहुमतले आइसक्नु भएको छ, हामीले बालेनजीलाई हेरेर बसिरहेछौँ।
के बालेनले राजा ल्याउँछ?
होइन होइन होइन, सुन्नु न, बालेन म भन्दैछु, पख्नु न, म भन्दैछु।
होइन, यहाँ हल्ला सुनेछ नि, बालेनले राजा ल्याउँछ भनेर हल्ला भइरहेछ नि त, के हो यो?
अब बालेनको भोलि शपथ खाने भन्ने आवाज आइरहेको छ, तपाईँले पनि सुन्नुभयो होला। बालेनले यदि गणतन्त्र बोकेर आउनुभयो भने बालेनको खैरात छैन, हाम्रो माइती घरको हामी धर्ना हामी जारी छ। बालेनले यदि धर्म संस्कृति यो देश यो माटो राजा सहितको राजाको हातबाट शपथ खानुभयो भने बालेनलाई स्वागत गर्छौँ। अब त्यसमा पनि फेरि अब हामी के भन्छ, हामी राष्ट्रवादी, अब जसले देश चलाए पनि हामी
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? राजालाई अगाडि ल्याएर चाहिँ राजाकोबाट चाहिँ शपथ खानुहुन्छ, के भन्दै हुनुहुन्छ? भोलिको दिनमा चाहिँ ब्राह्मण र बौद्धिक बुद्धिस्टहरू चाहिँ लिएर चाहिँ शपथ खानु भइरहेछ। राजा कहाँबाट आयो त? खोइ त राजाको नाम निशानै छैन।
हो। 108जना ब्राह्मणहरू शङ्खा फुक्ने, जो पाठ गर्ने योगी महात्माहरू सबै राखेर भन्ने हिजो बेलुका त्यो कुरो थियो। अहिले यहाँ भर्खरै हाम्रो जेनजी भाइहरूले अब बालेन भाटामा यी अहिलेका चाहिँ झोलेहरू, यो गणतन्त्रका झोले सबै बालेन भाटामा गइसके। अब बालेनले काम गर्न नसक्ने हुनुभयो। अब राजालाई राखेर शपथ खाने भन्ने अहिले भर्खरै जेनजी।
भाइहरूबाट यही माइती घरमा उहाँले बोलेको मैले त्यही सुनिरहेको छु।
तपाईँले माइती घर मण्डलमा दुई चारजना जेनजीको विद्यार्थीहरूले चाहिँ राजालाई अगाडि राखेर चाहिँ बालेनले शपथ खानुपर्छ भनेर तपाईँले भन्नु भइरहेछ। के साँच्चीकै जेनजीको विद्यार्थीले दुई चारजनाले भन्ने बित्तिकमै भोलिको दिनमा चाहिँ शपथ खाने बेलामा चाहिँ बालेनले राजालाई ल्याउँछ त?
अब म तपाईँलाई के भन्छु भने यदि बालेनले भोलि स्वर्ग जानुपर्ने ठाउँमा नर्क गए भने बालेन नर्कवासी हुन्छन् र जुनै यो शपथ राजालाई लिएर शपथ खाएनन् र राष्ट्रपतिको शपथ खाए भने भोलि रामचन्द्र पौडेलको ठाउँमा कुन चाहिँ आउँदो रहेछ राष्ट्रपति भन्नु खबरदार। तपाईँ पनि हिजो राजाको चाहिँ व्याख्या गरेर हिँड्नुभएको हो।
भोलिको शपथ ग्रहणमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट खानुहुन्छ भनेर त कन्फर्म भइसकेको छ।
कुनै हालत हामीले
तपाईँ के भन्दै हुनुहुन्छ फेरि?
राष्ट्रपतिको हातबाट खानुहुन्छ, तर रामचन्द्र पौडेललाई अब साइड लाएर अर्को राष्ट्रपति त्यहाँ आउँछ भने ल्याउँछ भने जनता खबरदार अब छोड्नेवाला छैन। हामीले यही नै मैले भनेर माइती घरमा बसेको हो।
बालेन शाह त धर्मनिरपेक्ष पक्षमा उभिनु भएको छ, कहाँ हिन्दू राज्य कायम गर्नुहुन्छ? कहिले बोलेको सुन्नुभयो बालेनले? अनि कहाँबाट तपाईँ राजा ल्याउँछ भनेर बालेनका आश गरेर बस्नुहुन्छ हो दिदी?
ठिक छ, ठिक छ। आज दुईटै बहुमतले आइसक्नु भएको सरकारलाई हामीले मान्नै पर्यो, अहिलेसम्म मान्छौँ, भोलिको दिनसम्मलाई हामीले मान्ने हो। भोलि उहाँले कस्तो भएर चाहिँ निस्किनुहुन्छ शपथ खाएर, त्यसपछि अनि हामी जति कुरा गर्नुपर्छ अनि सडकमा चाहिँ हामीले आन्दोलन गरेर हामी राजा स्थापना हामी राष्ट्रवादीहरू मिलेर ल्याएर राख्छौँ, छोड्दैनौँ हामी।
तपाईँहरू माइती घर मण्डलमा मात्रै 365 दिन चाहिँ राजा ल्याउँछु, राजालाई कार्यान्वयन गर्छु, राजालाई राजगद्दीमा राख्छु भनेर चाहिँ आवाज उठाउनुहुन्छ, बोल्नुहुन्छ। तर राजा ल्याउने बेलामा चाहिँ चुनावको दिनमा चाहिँ अर्कै दल पार्टीलाई चाहिँ भोट दिनुहुन्छ। अनि यस्तो पाराले चाहिँ राजा यो जन्ममा होइन अर्को जुनीमा पनि नआउला जस्तै छ है दिदी।
अब यस्ता कुरा त तपाईँले गरिरहनु भएको छ, तपाईँले पनि मसित
होइन, तपाईँलाई मैले क्वेसन गरेको, राजा ल्याउने समयमा चाहिँ राजाको दल पार्टीलाई भोट नदिने, अरू दल पार्टीलाई भोट दिने, अनि सडकमा आएर चाहिँ राजा राजा भनेर कराएर हुन्छ, चिल्लाएर कराएर हुन्छ।
है। हामी सडकमा मात्रै कराएको छैनौँ क्या, हामी देश बनाउनेमा कराएको छौँ। हामी भोलि उसले बालेनले यदि देश चलाउन सक्नु भएन भने बालेन प्रधानमन्त्री भएर बस्नुपर्छ।
खै
हामी देशको र जनताको काम गर्ने, हामी अगाडि बढ्नुपर्छ। अब कुनै हालत हामी छोड्ने
भोलिको दिनमा बालेन शाहले देश बनायो भने त्यसपछि राजा चाहिँदैन होइन तपाईँलाई?
राजा त कुनै हालत बालेन शाहलाई हामीले स्वीकार्दै स्वीकार्दैन, राजा ल्याएन भने हामी स्वीकार्दैनौँ भनेर कति भने तपाईँले यो प्रश्न नसोध्नु नि हो।
यही भन्नु लाग्नु भएको हो? फेरि तपाईँ के भन्नु भइरहेछ भने बालेनले देश बनायो भने हामी बालेनलाई पनि सपोर्ट गर्छु भन्नुभएको छ।
त राजा ल्याएर बालेन प्रधानमन्त्री भएपछि राजाको देशको काम गर्न सकेनन् भने हामी त्यहाँ बालेनलाई सघाउन जाने हो।
तपाईँकै मुखले सुनिरहेको छु मैले। राजा ल्याउनुको लागि त हिन्दू राज्य कायम गर्नु पर्यो नि त बालेन शाहले, त्यो कायम गर्छ त?
अहिले केहीले रोकिँदैन। भोलि राजालाई थपक्क राखेर राजाको हातबाट शपथ खाएर कुनैबाट रोकिँदैन राजा ल्याउनलाई। त्यति काम बालेनले गर्छन् भनेर हामी यसको प्रतीक्षामा हामी बसिरहेछौँ। भोलिको दिनलाई अब आजको दिन र रातलाई कुरौँ, भोलि हेरौँ, अनि त्यहाँबाट खबरदार जनताको बालेनलाई।
हस् त दिदी, तपाईँले चाहेको इच्छा चाँडोभन्दा चाँडो पुरा होस्।
ल ल ल हस् त, हस् हस्, ल ल।
हस् त, बिदा लिन्छु।